ल साथीहरू, आज हामीले नेपाली रिइक्जाम फिक्स क्वेसन 2082 गर्छौँ। हेर्नुहोस् त, क्लास 12 को है। हजुरको फुल मार्क भनेको साथीहरू 75 हो। पास मार्क हुनलाई 27 ले पुग्छ है। हाम्रो स्पेसल फोकस पनि साथीहरू जस्ट पास भएर ब्याचलरमा पढ्ने हो कि हामीले 40 मार्क्स जति लिएर आए इनफ हुन्छ है। हामीले सी प्लस बी जति लिएर आउने है हाम्रो टार्गेट भनेको। हामीले एकदम धेरै जम्मै पनि सल्भ गर्दैनौँ कि। हजुरको लागि साथीहरू मैले रिइक्जामको लागि एकदम स्पेसल सिलेबस गराएको छु है। के के पढ्न पर्छ, के के पढ्न पर्दैन, हामीले सबै सल्भ पनि गर्नु पर्दैन। हेर्नुहोस् त, स्पेसल सिलेबसमा जाऊँ। हेर्नुहोस् त, क्षेत्र भनेको हामीले के के पढ्न पर्छ, क्वेसन नम्बर कहाँ आउँछ, तर जम्मा कति मार्क्सको आउँछ। ल हेर्नुहोस् है, हामीले साथीहरू एकमा हेर्नुहोस् त, व्याकरण। व्याकरण भनेको गर्दै गर्दैनौँ है। किन गर्दैनौँ भन्नु होला, व्याकरणमा झुक्किन पर्दैन कि हजुर पास हुने हो, पास हुनलाई व्याकरण गर्दै नगरे पनि पुग्छ के, बुझ्नुहुन्छ नि। ल हेर्नुहोस् त, हामीले ग्रामर गर्दैनौँ, 1 देखि 9 सम्म आउँछ ग्रामर। ग्रामर कति मार्क्सको आउँछ भन्दाखेरि साथीहरू ग्रामर भनेको 28 मार्क्सको आउँछ। यति हामीले स्किप गर्छौँ है, सबभन्दा सुरुमा गर्दैनौँ। स्किप भन्दा पनि हाम्रो मेन फोकस भनेको अरू हुन्छ, पछि टाइम बचे भएर यो व्याकरण पनि गर्छौँ कि, बुझ्नुहुन्छ नि। हाम्रो मेन फोकस भनेको हेर्नुहोस् त के के आइछ, यो पठनबोध। पठनबोधन भनेको क्वेसन नम्बर 10, 11, 14, 15, 16, 17 आउँछ। 10, 11, 14, 15, 16, 17 हेर्नुहोस् त कति मार्क्स आउँछ, 30 मार्क्सको आउँदो रहेछ। अर्को भनेको पत्रलेखन। पत्रलेखन यो त फिक्स भनिदिनु साथी, मैले कुन चाहिँ आउँछ बताइदिन्छु हजुरलाई, त्यति ढुक्क आउनुहोस्। हेर्नुहोस् त, 12 र 13 आउँछ कति, 9 अङ्कको आउँदो रहेछ। अब अर्को सबैलाई साथी थाहा भएको भनेको निबन्ध लेखन। हेर्नुहोस् त, प्रश्न नम्बर 18 आउँछ कति, 8 अङ्कको आउँछ। हेर्नुहोस् त, जम्मा हामीले पढ्न पर्ने भनेको क्वेसन नम्बर भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9 वटा आइछ। हेर्नुहोस् त, कति नम्बर पढ्छौँ, 47 अङ्कको पढ्छौँ है साथीहरू। हामी पास हुनलाई कति, 27ले पुग्छ। हामी त 47 20 अङ्क बढी पढ्यौँ कि। हेर्नुहोस् त, यति इनफ हुन्छ नि हजुरलाई, सबै सल्भ पनि त गर्नु पर्दैन नि, नआत्तिकन। हेर्नुहोस् त, अब के के पढ्न पर्छ यसमै। प्रश्न नम्बर 10मा के आउँछ, 11मा के आउँछ, सबै छलफल गर्छौँ अब साथीहरू। हेर्नुहोस् त, प्रश्न नम्बर 10मा भनेको पठनबोध आउँछ है। पठनबोध भनेको कस्तो हो भन्नु होला। पठनबोधबाट 5 अङ्कको आउँछ। अब पठनबोध कस्तो भनेको साथीहरू, हामीलाई इङ्ग्लिसमा भन्छ नि अनसिन प्यासेज भन्छ नि, यहाँ चाहिँ अनसिन प्यासेज फेरि हुन्न, बुककै पछाडि हुन्छ, बुकको त च्याप्टरबाट होइन, तर बुकमा एक्सर्साइजबाट अभ्यासबाट के दिन्छ हामीलाई साथीहरू, यो पठनबोध दिन्छ कि। यसबाट हामीलाई 100 शब्द, 175 शब्द नघटाएर एउटा अनुच्छेद दिन्छ हामीलाई। त्यसबाट के गर्छ, 5वटा प्रश्न सोध्छ, क ख ग घ ङ गरेर। हामीले साथीहरू म्याक्सिमम् उत्तर भने त्यही पढेर दिने, यसमा धेरै केही गर्न पर्दैन, 1 वा 2 लाइनमा लेखै हुन्छ उत्तर, जे सोध्छ त्यो डाइरेक्ट दिने पुग्छ। धेरै साथ झुक्ने 2-3 लाइन गरेर हुन्छ कि, धेरै लगाउनु पर्दैन, एक एक मार्क्स हो, 5 अङ्क भनेपछि एउटा मिलाएको 1 अङ्क, त्यही भएर 1 देखि 2 लाइनमा सक्दिनुहोस्, सकियो। यो त माथि केही पढेर लेख्ने, यसमा कुनै पढ्न सर्न केही पर्दैन, एकदम सजिलो। अब प्रश्न नम्बर 11 हेर्नुहोस् त, फिक्स क्वेसन यो त, बुदा टिपोट र सारांश लेखन। बुदा टिपोटको 2 अङ्क, सारांश लेखनको 3 अङ्क हो। हेर्नुहोस् त, के गर्ने हो भन्दाखेरि हामीले सबभन्दा सुरुमा हामीलाई एउटा अनुच्छेद दिएको हुन्छ, बुझ्नुहुन्छ नि, अनुच्छेद 150वटा शब्दको अनुच्छेद दिन्छ, प्याराग्राफ दिन्छ कि एउटा, त्यसमध्ये 4वटा बुदा टिपोट गर्नुपर्छ। 4वटा बुदा टिपोट कसरी गर्ने ध्यान जान्नुहुन्न क्या धेरै साथी। बुदा टिपोट लास्टमा खानु, गएको, भनेका, गरे, भन्ने यस्ता शब्दले टुङ्गाउन पर्यो। तिनटामा कमा दिनुहुन्छ, लास्टकोमा पूर्णविराम, बल्ल यसरी हो। तर अब सारांश कसरी लेख्नु हो भन्दा सारांश लेख्दाखेरि सबभन्दा सुरुमा शीर्षक लेख्नुहोस्। अब कोही साथीले बुदा टिपोट लेख्न जान्नु भएन नि, अब युट्युबमा गएर बुदा टिपोट भनेर सर्च गर्नुहोस्, मेरै भिडियो सुरुमा आउँछ, हजुरले त्यही भिडियो एकदम सजिलो तरिकाले सिकाएको छु। तर शीर्षक लेख्ने, माथि सुहाउने तरिकाको एउटा शीर्षक दिनुहोस्। अब हामीले सारांश कसरी लेखिन्छ भने, अब प्याराग्राफ मानौ 100 वटाको छ, बुझ्नुहुन्छ नि, प्याराग्राफको 100 वटाको छ, 100 वटाको छ भने त्यसको एक भाग के 3 भागको एक भाग लेख्न पर्छ। 100 वटालाई 3ले डिभाइड गर्दा 33 आउँछ, 33 शब्दको सारांश लेख्न पर्छ। लास्टमा के गर्नुहोस्, जम्मा शब्द भनेर लेख्नु है, जम्मा शब्द 100वटा जति भन्छ त्यति। यहाँ फेरि मैले त्यत्तिकै हजुरलाई एक्जाम्पल दिएको, हुनुपर्ने शब्द 33वटा हो, त भएको शब्द भनेर एक दुई वटा तलमाथि गरिदिन्छ कि, फेरि ट्याक्कै डाइरेक्ट पनि नलेख्ने, त्यति पनि हुन्न क्या, हाम्रो ट्याक्कै मिल्दैन कि, गन्दा गन्दा यताउति हुन्छ। अब 35 लेखिदिनु कि 30 लेखिदिनुहोस्, त्यो चाहिँ मिल्छ है। साथीहरू हेर्नुहोस् प्रश्न नम्बर 12 मा व्यावहारिक लेखन है साथीहरू, व्यापारिक होइन कि व्यवहारिक है, हल्का यतो यो हा छुटेछ कि व्यवहारिक लेखन 4 अङ्कको आउँछ। हेर्नुहोस् फिक्स छ है, यसमा हजुरले अप्सन हुन्छ, क र ख गरेर आउँछ, मैले कुन चाहिँ गर्ने त्यो पनि बताउँछु हजुरलाई।
एउटा कमा आउँछ व्यापारिक पत्र, सम्पादकलाई चिठी, सूचना, विज्ञप्ति र विज्ञापनबाट आउँछ। हजुरले गर्ने पनि कज हो। कको साथीहरू कहाँ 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 सिकाउनु भयो, हामीलाई त सिकाउनु भएन भन्नु जस्तो लाग्छ तपाईँलाई। क्लास 12 नेपालीको प्लेलिस्टमा गएर चेक गर्नुहोस्, व्यापारिक पत्र पनि सिकाएको छु, सम्पादकलाई चिठी पनि सिकाएको छु, सूचना पनि, विज्ञप्ति, विज्ञापन सबै सिकाएको छु। एकदम सजिलो। खको किन नगर्नुहोस् भन्दाखेरि साथीहरू मन्जुरीनामा, भरपाई, तमसुक, सम्झौता पत्र, बैठक निर्णय, व्यक्तिगत विवरण, यो अलि धेरै छ कि 1 2 3 4 5 6 6वटा हेर्नुहोस् त, 1 2 3 4 5 6, हुन त दुइटै 6 6वटा रहेछ, तर यो सजिलो हुन्छ गर्नलाई, मार्क्स पनि धेरै यसमा आउँछ, त्यही भएर यो गर्नु होला मन्जुरनामा यिनीहरू गर्नभन्दा, ख गर्नभन्दा कला स्पेसल फोकस गर्छु है हजुरलाई मैले। ल अब प्रश्न नम्बर 13 यो पनि फिक्स क्वेसन, 100% के आउँछ भने थाहा छ हामीलाई। हेर्नुहोस् त, लेखन है, लेखनबाट 5 अङ्कको, यसमा नि क र ख गरेर हुन्छ। कमा प्रतिवेदन लेखन आउँछ, खमा भनेको टिप्पणी। हजुरलाई मैले के सजेस्ट गर्छु, प्रतिवेदन लेख्नु। किन भन्नु होला, प्रतिवेदनको एकदम फर्म्याट हुन्छ, यसमा 5 मार्क्समा 4.5 सम्म आउँछ, तर टिप्पणीको त्यस्तो फर्म्याट हुँदैन के, हामीलाई कति म्याक्सिमम भनेको 4 आउँछ। हेर्नुहोस् त, 0.5 मार्क्सले पनि त म्याटर गर्छ नि। त्यही भएर हजुरले के गर्नुहोस्, प्रतिवेदन गर्नुहोस् है। प्रतिवेदन फेरि के को घटना, कुनै पनि दुर्घटना भयो त्यसको एउटा प्रतिवेदन गराउनु। प्रतिवेदन कसरी लेख्नु होला लाग्ला, युट्युबमा गएर सर्च गर्नुहोस् प्रतिवेदन लेख्नु, ट्रेन्डिङमै छ भिडियो, हेर्नुहोस् त। तर समारोह भनेको हजुरको विद्यालयमा भयो विदाई कार्यक्रमको समारोह लेख्नुहोस्, भ्रमणको, लुम्बिनी भ्रमण केहीको कसरी लेख्ने एकदम सजिलो छ। टिप्पणी नलेख्न भनेर सजेस्ट गरेँ मैले। टिप्पणी आइदिए पनि कृषि सुधारमा आवश्यकता, विकासमा व्यथित, अलि यो मार्क्स पाइन्न कि यसमा, लेख्न त लेखिन्छ, तर यो गर्नुलाई प्रतिवेदन गर्नुहोस् है हजुरले। क्वेसन नम्बर 14 पनि फिक्स छ, केबाट आइदिन्छ मैले बताइदिन्छु हजुरलाई। हेर्नुहोस् त, व्याख्या लेखन आउँछ है, व्याख्या सपरसँग व्याख्या 4 अङ्कको आउने हो। यसमा नि क र ख गरेर आउँछ, अप्सनमा रोज्न पाइन्छ। हामीले कुन चाहिँ गरिन्छ, कवितावाला गरिन्छ है। कवितावाला किन गरिन्छ जस्तो लाग्ला, कविता भनेको मात्र दुईटा छ, कि आमाको सपनाबाट पढिदिन्छ कि हामीलाई बोलाउँछ निम्चुली, जुनको पनि प्याटर्न एउटै हो एन्सर लेख्ने। अब खमा पऱ्यो भने कथा, निबन्ध, जीवनी, यात्रा यत्रो जुन पनि आउन सक्छ, थाहा चाहिँ हुन्न के, फिक्स छ त यो। कहिले कसो यो कविता खमा पनि राखिदिन्छ, झुक्किन पर्ने हजुर, ए जुनमा गरे पनि भयो क्या हजुरले हेर्नुहोस्। तर कविता गर्न पर्यो, कि आमाको सपनाबाट हाल्छ कि हामीलाई बोलाउँछ हिमचुली। अझ एउटा ट्रिक लगाइदिन्छु कि अहिले एक्जाममा के आएको थियो हेर्नुहोस्, यो एक्जाममा हामीलाई बोलाउँछ हिमचुली आयो, अहिले रिइक्जाममा आमाको सपना हालिदिन्छ, अहिलेको एक्जाममा आमाको सपना आयो यहीँ हिमचुली हालिदिन्छ, बस हजुर सर्टकट भयो हजुरलाई, फिक्सै भयो त। ल प्रश्न नम्बर 15 हेर्नुहोस् त, प्रश्न नम्बर 15 पनि एकदम सजिलो, हामीले यसमा पढ्नै पर्ने, त्यहीँ अनुच्छेद दिन्छ के, अनुच्छेद कस्तो भन्दाखेरि किताबकै त्यो पाठहरूबाट दिन्छ कि, साहित्यिक रचनाको पठनबोध 4 अङ्कको हुन्छ, दुईवटा गर्न, क र ख गरेर आउँछ रोज्न, हजुरलाई जुन सजिलो लाग्छ त्यो गर्ने हो। कथा, कविता, जीवन, यात्रा जेबाट पनि हालिदिन सक्छ, दुईवटा हुन्छ है। अब कमा कथा हालेछ भने खमा कविता पनि हाल्न सक्यो, जे पनि हाल्न सक्यो, बुझ्नुहुन्छ है। हजुरले दुईवटा अ र आ गरेर क्वेसन हुन्छ, 4 अङ्कको एउटाको 2 मार्क्स हुन्छ है, बुझ्नुहुन्छ नि। हजुरले क्वेसन पढ्नुहोस्, क्वेसन पढ्दाखेरि कको एकदम सजिलो लाग्यो भए कको गर्नुहोस्, मैले केही भनिनँ। खको सजिलो लाग्यो भए खको गर्नुहोस्, जे जान्नुभयो त्यही गर्नुहोस्, रोज्न पाइयो नि त। एउटाको 5 लाइन लेख्नु होला है उत्तर, 5 लाइन घटी नलेख्नु होला है, 5 लाइन लेख्न पर्छ है 2 मार्क्सको लागि। ल अब 16 हेर्नुहोस् त, 16 पनि फिक्सै छ कि, हजुरलाई बताइदिन्छु मैले कुन लेसनबाट आउँछ बताइदिन्छु। यसमा भनेको प्रतिक्रिया र तार्किक लेखन हो, 4 अङ्कको। कमा प्रतिक्रिया सोधे, खमा तर्क दिन पर्छ, दुईटा जस्तै जुनमा पनि सोध्न सक्यो। कुन लेसनबाट आउँछ त्यो बताइदिन्छु। मातृत्वबाट ममताको चरित्र तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई प्रतिक्रिया दिनु पनि भन्न सक्छ। विरहिणी दमयन्तीमा दमयन्तीले नललाई खोज्न गरेको प्रयासको बारेमा हजुरको तर्क दिनु, जसको गरे पनि भयो हजुरलाई जुन सजिलो लाग्छ त्यही गर्नु। यिनीहरू दुईटाबाट एउटा 100% पर्छ, कि प्रतिक्रिया पर्छ, विरहिणी दमयन्तीमा तर्कमा पर्छ, कि दुइटै पनि पर्न सक्यो, एउटा त पर्छ, हामीले एउटा मात्र गर्ने हो, बुझ्नुहुन्छ नि। हजुरलाई दुईटा प्र्याक्टिस गर्नु कि यसबाट। अब प्रश्न नम्बर 17 समीक्षात्मक उत्तर 8 अङ्कको है, 90% आउने भनेको यहीँ एक चियान, आजसम्म एक चियानकै पऱ्यो। हजुरले पास्ट क्वेसन रिपिट गरेर अहिलेकै क्वेसन पनि हेर्नुहोस्, मैले पहिलेदेखि मैले हजुरको एक्जाम सुरु नहुँदा म यहीँ आउँछ भने चाहिँ यहीँ चाहिँ पऱ्यो। अब के मात्र फरक हुन्छ क्वेसन, अब कहिले यो नानी थकुको बारेमा स्पेसल फोकस गर्ने, हुन त एन्सर एउटै, क्वेसन फरक भयो भने एन्सर लेख्ने एउटै हो, मैले सिकाएको पनि छु, हजुरले चेक गर्न पनि सक्नुहुन्छ। एक चियानको उत्तर कसरी लेख्ने भनेर सर्च गर्नु होला, टपमा आइदिन्छ साथीहरू। तर नाइ भने दुईवटा हुन्छ यसमा नि, क र ख गरेर हुन्छ, कमा एक चियान पर्छ पर्छ पर्छ, लेखेर राख्नुहोस्। विरहणी दमयन्ती, यो पनि एकदम इम्पोर्टेन्ट। स्टेफन हकिङ्स, यति तिनवटालाई प्रिपेयर गर्नलाई 90% चान्स त यहीँ पर्छ। प्रश्न नम्बर 18 मा निबन्ध, धेरै साथीलाई थाहा छ, यी 8 अङ्कको हुन्छ। यहाँ चाहिँ दुई टाइपको हुन्छ है निबन्ध, एउटा भनेको आत्मपरक हुन्छ साथीहरू, एउटा भनेको वास्तुपरक। अब हजुरले जान्नुभएको छैन नि त, जुन सजिलो लाग्छ त्यही गर्नुहोस्, मैले केही भन्दिनँ। हजुरले मानौ तिनटै जान्नुभएको छ, तिनटै जान्नुभयो भने वस्तुपरकवाला गर्नु होला, यसमा मार्क्स धेरै आउँछ कि। हुन त त्यस्तो म्याटर हुँदैन, 0.5 1 मार्क्सले त्यस्तो असर त गर्ने होइन, तर म्याटर हुन्छ है फेरि हजुरलाई त्यस्तो नलागे पनि। आफ्नो सम्बन्धमा आयो भने त्यस्तो यसै नलेख्नु होला कि बुझ्नु भने आफ्नो सम्बन्ध होइन, मेरो जीवनको लक्ष्य, मेरो परिवार, यस्तालाई अलि नलेख्नु होला, यो पनि केटाकेटीपन जस्तो देखिन्छ कि, त्यही भएर टिचर अलिक के गर्छन्, मार्क्स कम दिन्छन्। कस्तोवाला दिनुहोस् भन्दाखेरि अलि फाइदा र बेफाइदा लेख्न मिल्ने, त्यसपछि चुनौती र समस्या भएका समाधानका उपाय। हेर्नुहोस् त यहाँ चाहिँ प्राविधिक शिक्षाको महत्त्व यस्ता खालले लेख्नुहोस् कि प्राविधिक शिक्षा के छ साथीहरू, चुनौती भन्नुहोस् त, चुनौती पनि छ, महत्त्व पनि छ, समाधानका उपाय लेख्न सक्नुभयो। अब मेरो जीवनको लक्ष्य म पुलिस बन्छु, कोहीले म अब के गर्छु, म भनेको अब एउटा शिक्षक बन्छु, यस्तो यस्तो अलि आफ्नो बारेमा अलि लेख्न हुँदैन कि, लेख्दा त केही फरक पर्दैन, तर यसमा अलि मार्क्स कम आउँछ भन्ने हो, तर मार्क्स आउँछ, काटिँदा काटिन्न है, झुकिन पर्ने। हजुरलाई अप्ठ्यारो लाग्यो भए लेख्नुहोस्, केही हुँदैन, लेख्न त पर्छ है, फेरि छोड्ने होइन। ल, कुनै पनि डाउट छ भने कमेन्ट गर्नुलाई।